उत्तर कोरियाको भ्रमणमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समकक्षी नेता किम जोङ उनसँग भेटवार्ता गरेका छन्। उनले युक्रेन युद्ध लगायतका रुसी नीतिहरूमा उत्तर कोरियाले जनाएको समर्थनको कदर गर्दै यसका लागि उत्तर कोरिया, त्यहाँका जनता र सरकारप्रति नेता पुटिनले धन्यवाद ज्ञापन गरेको रुसी सञ्चार माध्यमले जनाएका छन्। युक्रेनी मुद्दासहित रुसी नीतिमा यहाँको व्यवस्थित र स्थायी समर्थनको हामी निकै कदर गर्छौं, उत्तर कोरियाली नेतासँगको बैठकमा पुटिनले भने। प्योङयाङमा आयोजित समारोहपछि पुटिनले समानता र पारस्परिक चासोको सम्मानको सिद्धान्तमा आधारित द्विपक्षीय सहयोगको घोषणा गरे। रुस र उत्तर कोरिया धेरै दशकदेखि बलियो मित्रता र घनिष्ठ छिमेकी सम्बन्धमा बाँधिएका छन्, उनले भने। दुई देशका नेताहरूको बढ्दो घनिष्ठ सम्बन्धले सियोल र वासिङटनका लागि चिन्ता उत्पन्न गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाको बाइडेन प्रशासनमाथि हतियार र गोला बारूद नदिएको आरोप लगाएका छन्। इजरायलका प्रधानमन्त्रीले भनेका छन्, जब अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्कन इजरायल आएका थिए त्यतिबेला मेरो उनीसँग कुराकानी भएको थियो। मैले भनेको थिएँ कि अमेरिकाले युद्धको सुरुबाट नै इजरायलको समर्थन गरेको थियो, यसको प्रशंसा गर्दछु, तर उनीसँग मैले अरू केही कुरा पनि गरेको थिइनँ। मैले भनेको थिएँ कि यो कुरा मैले बुझेको छैन। केही समयदेखि अमेरिकाले हतियार र गोला बारूद इजरायल पठाउनका लागि ढिला गरिरहेको छ। इजरायल अमेरिकाको सबैभन्दा नजिकको मित्र हो जो आफ्नो जिन्दगीको लागि लडिरहेको छ। हामी इरानसँग लडिरहेका छौँ, हामी दुवै ती देशसँग लडिरहेका छौँ जो दुवैका दुश्मन हुन्, नेतन्याहुको भनाइ छ। ब्लिङ्केनले अमेरिकी प्रशासन यी बाधालाई हटाउनका लागि दिनरात काम गरिरहेको आश्वासन दिएका थिए। उनले भनेका छन्, चर्चिलले दोस्रो विश्वयुद्धका क्रममा अमेरिकासँग भनेका थिए, तपाईहरू हामीलाई हतियार दिनुहोस्, हामी युद्धको अन्त्य गर्दछौँ। म अमेरिकासँग भन्न चाहन्छु कि तपाईहरू हामीलाई हतियार दिनुहोस्, हामी युद्धलाई निकै छिटो अन्त्य गर्नेछौँ। बाइडेन प्रशासनले गाजामा आम नागरिकको हत्यामा चिन्ता जनाउँदै गएको मे महिनापछि हतियारको आपूर्तिमा केही ढिला गरेको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भनेका छन्, हामी कैयौं मोर्चामा लडिरहेका छौँ। दक्षिणमा हामी हमाससँग लडिरहेका छौँ। जबसम्म हमासलाई हामीले खतम गर्दैनौँ र बन्धकलाई छुटाउँदैनौँ तबसम्म युद्ध जारी रहनेछ। जेन्सेन हुनाको नेतृत्वमा रहेको अमेरिकी टेक्नोलोजी कम्पनी एनभिडिया विश्वको सबैभन्दा मूल्यवान कम्पनी बनेको छ। कम्पनीको सेयर मूल्य अहिलेसम्मकै उचाइमा पुगेपछि एनभिडिया विश्वको सबैभन्दा मूल्यवान कम्पनी बनेको इन्डियन स्टार्टअप न्युजले जनाएको हो। एनभिडियाको सेयर मूल्य मंगलबार 3.5% बढेर 136 अमेरिकी डलर पुग्यो। कम्पनीको मूल्य 3.34 ट्रिलियन अमेरिकी डलर पुगेको छ। यससँगै एनभिडियाले माइक्रोसफ्टलाई पछि पारेको छ। एनभिडियाले आर्टिफिसियल इन्टेलिजेन्स एआई सफ्टवेयरको लागि आवश्यक कम्प्युटर चिपहरू बनाउने गरेको छ र यसका उत्पादनहरूको मागले पछिल्ला केही वर्षहरूमा यसको बिक्री र नाफा बढाएको छ। चीनले अहिले ठूलो आर्थिक चुनौतीको सामना गरिरहेको छ। कुनै समय देशको वृद्धिको प्रमुख चालक मानिने विदेशी पुँजी द्रुत गतिमा बाहिरिने क्रममा छ। यो गतिविधिले व्यवसाय व्यापार बन्द हुँदै गएको छ। यसबाहेक बढ्दो आर्थिक दबावमा थप्दै विभिन्न क्षेत्रहरूमा तलब कटौती सामान्य बन्दै गएको छ। विदेशी पुँजी फिर्ता लिइरहेको छ र व्यापार बन्दको लहर देशभर फैलिरहेको छ। मेको अन्त्यसम्ममा मेनल्यान्डका विभिन्न भागहरूमा रहेका सार्वजनिक सेवकहरूले नयाँ ताङ वंश टेलिभिजनलाई भने कि राज्यको स्वामित्वमा रहेका उद्यमहरूमा धेरैलाई ग्यारेन्टी गरिएको जीविका बिना छोड्ने, तलब कटौती वा जागिर गुमाउने छालहरू सामान्य स्थान भएको छ। जियाङसु प्रान्तकी एक जनसेवक मिस सियाओले उनी जस्ता मानिसहरूको तलब 13,000 युएन थियो, तर अहिले यो 10,000 युएनमा मात्रै भएको बताएकी छिन्। यसले जनसेवकको पारिश्रमिक 30% घटेको संकेत गर्छ।